जेनजी आन्दोलनपछि कमजोर भएको प्रहरीको मनोबल पुनः उच्च बनाउन धरान उपमहानगरपालिका वडा नम्बर 16 का स्थानीय बासिन्दाले सक्रिय भूमिका खेलेका छन्। चाडपर्वको समयमा हुने चोरी, डकैती तथा असामाजिक गतिविधिहरू नियन्त्रण गर्न स्थानीय सरकारको समन्वयमा प्रहरीलाई साथ दिने घोषणा गर्दै वडावासी सुरक्षामा एकताबद्ध बनेका हुन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिका 16 का स्थानीयहरूले प्रहरीले शान्ति सुरक्षाको जिम्मेवारी वहन गरे पनि उनीहरूलाई स्थानीयले साथ दिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले प्रहरी वर्दीधारी सुरक्षाकर्मी भए पनि स्थानीय बासिन्दा बिना वर्दीका सुरक्षाकर्मी भएको उल्लेख गर्दै थोरै भए पनि सावधानी अपनाउन सकिएको खण्डमा आफ्नो वडालाई सुरक्षित बनाउन सकिने धारणा व्यक्त गरेका छन्।
शंकास्पद व्यक्तिहरूको हिँड्दैछन् भने उनीहरूलाई केरकार गर्ने अथवा नजिकको प्रहरी कार्यालयमा उहाँहरूलाई खबर गरेर यस्तो देखिँदैछ भन्ने यति गर्दा पनि हामीले धेरै नै हाम्रो शान्ति सुरक्षा कायम गर्न सक्छौँ। अब बाँकी रहेको ठुलो दुर्घटना घट्दाखेरि ठुलै भवितव्य भइसक्दाखेरिको पछाडि गर्ने भनेको पुलिस प्रशासनले गर्ने भन्ने कुरो त एउटा पाटो, एउटा संवैधानिक एउटा चाहिँ पाटो छँदैछ। तर त्योभन्दा पनि अगाडि हामी प्रत्येक जनता भनेको बिना वर्दीको प्रहरी हो। आफ्नो गाउँ टोल समाज छर छिमेकको सुरक्षामा सबै एकजुट भएर लाग्नुपर्छ।
जेनजी आन्दोलनपछि प्रहरीको मनोबल उच्च बनाउँदै प्रहरीलाई साथ सहयोग गरेर अगाडि बढ्नुपर्ने धारणा उनीहरूले अघि सारेका हुन्। धरान 16ले चाडपर्वका समयमा आफ्नो वडालाई सुरक्षित बनाउने विषयमा प्रहरी प्रशासनसँग स्थानीय सरकारको अगुवाईमा गरेको छलफलमा स्थानीय बासिन्दाले यस्तो निष्कर्ष निकालेका हुन्। धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईले अभिभावकले आफ्ना नानीहरूप्रति खेल्ने भूमिकाकै कारण टोल टोलमा अशान्ति कायम भएको बताउँदै अभिभावक थोरै मात्र गम्भीर बनेको समयमा सुरक्षा चुनौतीमा न्यूनीकरण भएर जाने तर्क राख्नुभयो।
हाम्रो धरानमा अघि तपाईँले भन्नुभयो जड कहाँ हो त? मैले देखेको जड चाहिँ हाम्रो छोराछोरी बिग्रियो भन्ने चिन्ता होइन, अभिभावक बिग्रिराखेको छ। अभिभावकको कारणले गर्दा यो सबै समस्याहरू उत्पन्न भइरहेको छ। छोरो आउँछ 9 बजे, छोरी आउँछ 10 बजे, आमा विदेशमा छ भने बाउ 11 बजे आउँछ, बाउ विदेशमा छ भने आमा 11 बजे आउँछ। अनि त्यो नानीहरू कन्ट्रोल विहीन छ, अभिभावक विहीन छ, अभिभावककै कमजोरी छ भनिदियो भने आमालाई कुरा सुनाइदिइसकेपछि उताबाट आउने आर्थिकहरू रोकिन्छ।
इलाका प्रहरी कार्यालय धरानका डीएसपी भीषण बाबु राईले समस्या समाजबाटै निम्तिने भएकाले समस्याको समाधान सबै मिलेर समाजबाटै अन्त्य गर्नुपर्ने बताउनुभयो।
समाज विभिन्न तबका विभिन्न समूहहरूले बनेको समाज हुन्छ। हामी यही समाजबाट हुर्कन्छौँ, यही समाजमा नै हामी अन्त्य हुन्छौँ। समाज समस्या ल्याउँछ, यही समाजभित्रका नागरिकहरूले त्यहाँ विभिन्न किसिमका चाहिँ नागरिक हुन्छ। कोही बुझ्ने होला, कोही नबुझ्ने होला, कोही बढी बुझ्ने होला, कोही बुझ्दै नबुझ्ने होला। यी सबैलाई चाहिँ हामीले अहिले जुन हजुरले यो जुन कार्यक्रम गर्नुभएको छ नि, योबाट चाहिँ हामीले प्रशासन र हजुर हामी चाहिँ मिलेर अब यो समाजको समस्याहरू कसरी चाहिँ निराकरण गर्नेतिर चाहिँ अब लाग्नुपर्छ भन्ने कुरो चाहिँ मेरो बुझाइ हो।
जेनजी आन्दोलनपछि प्रहरीको मनोभावनालाई उच्च बनाउँदै स्थानीय तथा स्थानीय सरकारले शान्ति सुरक्षाको सवालमा सहकार्य गर्ने कामलाई धरानमा तीव्रता दिँदै आएको छ। यसले समाजमा हुने अराजक गतिविधि, चोरीका घटनालाई नियन्त्रण गर्दै शान्ति सुरक्षा कायम गर्न सहज हुने अपेक्षा सबै पक्षले गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।